एउटा प्रयास पनि रविलाई निकाल्नको लागि, रविलाई अन्यायबाट मुक्ति दिनको लागि गरिने प्रयास हो। तपाईँहरूले गरेका यी प्रयासहरूप्रति हाम्रो एकदमै पक्कै पनि यहाँलाई थाहा छ, यहाँहरूले यसरी बुझ्दै गर्दाखेरि राज्यका सबै निकायहरूमा दलीयकरण भएको छ र सुशासन प्रवाह गर्ने प्रमुखहरू चाहिँ बिक्री भएका छन्, बिकाउ भएका छन् भन्ने कुराको कारणले गर्दा न्यायालयप्रति विश्वास नभएको हो। तर हेर्नुहोस् त, राज्यका तिनटा निकाय, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये दुईटा निकाय साह्रै भ्रष्ट भए। त्यसकारण हुँदै गर्दाखेरि पनि नेपाली जनतालाई न्यायपालिकामाथि विश्वास अझै पनि छ। न्यायपालिकामा रहेका सबै मान्छेहरू बिकाउ छन् भन्ने कुरा भन्नु हुँदैन। र अर्को कुरा चाहिँ के हो भने भोलि हामीले जिम्मेवारी सम्हाल्दै गर्दाखेरि पनि न्यायपालिकामा जनताको विश्वास कायम गर्न सकेनौँ भने फेरि पनि त्यहाँ समस्या हुन सक्छ। र सबै निकायबाट, सिस्टमबाट जनताको विश्वास उड्यो भनेदेखि त फेरि विश्वास कसरी सिर्जना गर्ने र सुशासनको प्रक्रियालाई कसरी इस्टाब्लिस गर्ने, फेरि त्यहाँमाथि पनि हामी सुशासन बसाउँछौँ भनेर भ्रष्टाचार विरुद्ध लड्छौँ भनेर आएकाहरूले सिस्टमको विरोध गर्नु हुँदैन।
हामी आएकै सिस्टममा छौँ।
न्यायपालिका चाहिँ मा प्रति नेपाली जनताको विश्वास तोड्नु हुँदैन। हामीलाई के विश्वास छ भने न्यायपालिकाभित्र पनि न्याय सम्पादन गर्ने न्यायमूर्तिहरू सबै बिकाउ छैनन् र सबै दलीयकरणमा भइसकेका छैनन् र हामीलाई न्यायालयबाट चाहिँ न्याय हुन्छ भन्ने कुरामा विश्वास राख्नुपर्छ। भएन भने त्यतिखेर प्रतिवाद गर्ने पाटो चाहिँ त्यो तथ्यसहित गर्ने भन्ने पाटोमा छँदैछ। यद्यपि हामीले सिस्टममा विश्वास गर्नुपर्छ।
ईश्वर केसी।
ईश्वर केसीजीको चाहिँ हजुरको समर्थन गर्नेहरूलाई स्कुलिङको जरुरी देखिएको छ, सञ्जालमा अपशब्दहरू धेरै बोल्छन्। हो, यो धेरै गुनासो आएको कुरा हो। ईश्वरजी एकदमै महत्त्वपूर्ण कुरा उठाइदिनु भएको छ। म यही लाइभ मार्फत के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका सबै मनहरू, सबै आवाजहरू हामीले राजनीतिक प्रशिक्षण दिएर, ट्रेनिङ दिएर अथवा जोडिएका मनहरू होइनन्, हामीलाई माया गर्ने र परिवर्तन सोच भएका मनहरू हुन् भनेर सोच्दै गर्दाखेरि हामीलाई के पनि विश्वास छ भने सबै साथीहरू, सबै
जनताबाट।
हेलो। उधर तो दाती अटक गई।
यहाँहरू आफैले मैले के बोल्नु हुँदैन, के बोल्नुहुन्छ र सुशासनको त्यो जिम्मेवारी बोकेको राजनीतिक दलको सदस्य हुँदै गर्दाखेरि मैले आफूले सिस्टमलाई कति विश्वास गर्नुपर्छ, न्यायिक प्रक्रियालाई कति विश्वास गर्नुपर्छ र मेरा दायरा के हुन्, मेरा लिमिटेसन के हुन् भनेर हामीले यसरी सोच्यौँ भने धेरै कुरा नियन्त्रण भएर आउँछ। त्यसकारण हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट तपाईँ यो बोल्नुहोस्, यो नबोल्नुहोस् भनेर भन्नुभन्दा पनि एउटा जिम्मेवार नागरिकको हैसियतले प्रत्येक नेपाली नागरिक जो राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका मनहरू हुनुहुन्छ, यहाँले आफ्नो विवेक प्रयोग गरिदिनु भयो भने हामीले यो विषयमा धेरै टिप्पणी गरि नै राख्नु पर्दैन। यद्यपि यहाँले दिएको सुझाव निकै मननयोग्य छ, त्यसलाई एकदमै अन्तर्मनदेखि हामीले छलफलमा ल्याइराखेका छौँ। मैले बिचमा थुप्रै कमेन्टहरू र नामहरू पढ्न छुटाएको छु। म ईश्वरजीको मैले पढिसकेपछि मैले यहाँ योन्जन शमशेर राणाजीले लाइभ सेयर गर्नुभएको रहेछ। यसले कसरी, यो कुन प्रक्रियाले काम गर्छ भन्ने कुरा पनि धेरै मलाई त्यति धेरै प्राविधिक बाटोमा थाहा नहुँदै गर्दा आज म पहिलोचोटिको यो अनुभवमा मैले फेरि अनुरोध गरेँ, कहीँ कतै कमजोरी भएको छ, केही त्रुटि भएको छ भने पनि मलाई म्यासेजमा लेख्दै राख्नु होला, म पछि हेरेर यसलाई करेक्सन गर्ने कोसिस गर्छु र अर्कोचोटि अझ व्यवस्थित रूपमा टिमसहित रहेर तपाईँहरूका सबै जिज्ञासाहरू अझ टिपेर पनि राख्ने कोसिस गर्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने तपाईँ स्वदेशमा रहनुहुन्छ, विदेशमा रहनुभएको छ, फरक उमेर समूहमा हुनुहुन्छ भने अब निर्वाचन केन्द्रित गतिविधिमा हामी होमिँदै गर्दाखेरि हामीले कस्ता मुद्दाहरू, विशेष गरी नवयुवा पुस्ताहरूका कस्ता मुद्दाहरूलाई सम्बोधन गर्दै गऱ्यौँ अथवा भोलि हामीले यो देशको बागडोर सम्हाल्दै गर्दाखेरि कस्ता कुराहरू चाहिँ लागू गर्ने प्रयासमा हामीले काम गर्ने भने बेसी नेपाली जनताको मन जित्न मात्र होइन, प्रभावकारी रूपमा साँच्चै काम गर्न सकिन्छ भन्ने पाटोमा यहाँहरूले केही कुराहरू लेखेर पठाइदिनु भयो भने मुद्दाहरू हामीले तय गर्नुपर्ने मुद्दाहरू, बोक्नुपर्ने मुद्दाहरू, त्यस्ता कामहरूका विषयमा लेखेर पठाइदिनु भयो भनेदेखि हामीले त्यसलाई हाम्रो दस्तावेजमा, मेनिफेस्टोमा, बाचापत्रमा जोड्न सक्छौँ। जस्तै उदाहरणको लागि अहिले संसार डिजिटल युगमा प्रवेश गरेको छ र एआईले संसारभरि राज गर्दैछ। एआईको डेटा सेन्टर नेपालमा बनाउन सकिन्छ कि सकिँदैन भन्ने विषयमा केही कुराहरू लेखेर पठाइदिनु भयो भने, बिटकोइन आज संसारभरि डिजिटल करेन्सीको रूपमा चलेको कुरा हो, क्रिप्टो करेन्सीको रूपमा चलेको कुरा हो। यी नेपालमा बिटकोइन चाहिँ इलिगल छ अथवा गैर कानुनी छ भनेर घोषणा गरिएको छ। यसलाई कानुनी रूपमा चलाउनको लागि के गर्नुपर्छ, कानुनी रूपमा चलाउनु हुन्छ कि हुँदैन भन्ने पाटोमा यहाँले चर्चा गरिदिनु भयो भने हामीलाई यस्तै थुप्रै आइडियाहरू दिन्छ त्यो। अनि सँगसँगै विदेशमा रहेका नेपालीहरू, यहाँले भोट हाल्ने कुरा त विदेशमा रहेका नेपालीहरूले भोट हाल्ने कुराको कुरा त माग गर्नुभएको छ, त्यो सँगसँगै विदेशमा रहेका कैयौँ क्षमतावान मनहरूलाई, ती नागरिकहरूलाई यो देशसँग जोड्नको लागि के गर्नुपर्छ भनेर केही आइडियाहरू दिइदिनु भयो र हामीले उठाउनु पर्ने मुद्दाहरू यहाँले राखिदिनु भयो भने ती विषयमा पनि हामीले चर्चा गर्न पाउँछौँ। डिआर जङजीले विदेशमा हुने विदेशमा हुने पख्नुहोस् है, विदेशमा हुने 80 लाख नेपालीले भोट हाल्ने वातावरण मिलाउनको लागि सरकारलाई सक्दो दबाब बनाउनुहोस् भन्नुभएको छ। हामीले यस विषयमा कुरा गरि नै राखेका छौँ। त्यसपछि गोकुलजीलाई स्वागत छ यहाँनिर। गणेश सर आराम भनेर नमस्कार भन्नुभएको रहेछ। म आरामै छु र त्यसकारण तपाईँहरूसँग छु यतिखेर, तपाईँहरूको मायाले सद्भावले। मैले एक दुईवटा नाम चाहिँ साथीहरू एकदमै एक्टिभ हुनुहुँदो रहेछ, धेरैचोटि आइरहेको छ। म नदोहोरियोस् भनेर सम्भव भएसम्म नदोहोरिएका नामहरूलाई अझ समेट्न कोसिस गरिरहेको छु। कृष्ण सापकोटाजीको भन्नुहोस् है, कृष्ण सापकोटाजीले लेखेको कमेन्ट अलिक माथि गएको जस्तो लाग्यो। सुमना जस्तालाई प्रतिनिधि सभा लैजानु गलत हो, अलिक ख्याल गरौँ अवसरवादीप्रति भनेर भन्नुभएको रहेछ। म त्यसरी पनि यहाँलाई भन्न चाहन्न। हिजो हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीले यो माहौल, यो प्लेटफर्म, यो ठाउँ नबनाएको भएर सुमना जस्ता कैयौँ क्षमतावान साथीहरू नेपालमा छन् भनेर उनीहरूलाई त्यो स्पेसमा नपुर्याएको भएदेखि तपाईँहरूले कसरी थाहा पाउनुहुन्थ्यो र सुमना जस्ता मान्छेहरू त्यहाँ पुगे, त्यहाँ पुर्याउँदो रहेछ रासपाले भनेर यो होप कसरी सिर्जना गर्न सक्थ्यो र? भलै एउटा फेजमा पुगिसकेपछि साथीहरूलाई फरक विचार लाग्न सक्छ, फरक यात्रा तय गर्न मन लाग्न सक्छ, यो उहाँहरूले तय गर्ने विचार हो, यसलाई हामीले अन्यथा सोच्नुहुन्न। हामीले कैयौँ त्यस्ता एकजना सुमनाजी हामीसँग डिट्याच हुँदै गर्दाखेरि हामीले 20जना, 25जना, 30जनाहरू सुमना श्रेष्ठहरू सिर्जना गर्न सक्छौँ। यो प्लेटफर्म भनेको त रासपा भनेको त्यस्तो प्लेटफर्म हो, त्यहाँ क्षमतावान नेपालीहरूलाई स्पेस उपलब्ध हुन्छ भनेर हामीले चर्चा गऱ्यौँ भने यहाँ नकारात्मक कुरा नगरिकन सकारात्मक कुराबाट पनि थुप्रै त्यस्ता सम्भावनाहरू सिर्जना गर्न सकिन्छ। त्यसकारण छोडेर जाने साथीहरूको विषयमा धेरै चर्चा गर्नुको सट्टामा नयाँ जोड्न सक्ने साथीहरूको विषयमा चर्चा गऱ्यौँ भने अझ प्रभावकारी रूपमा काम गर्न सकिन्छ भन्ने यो हाम्रो बुझाइ छ। साथीहरूले पनि त्यसरी नै बुझ्नुभएको छ भन्ने लाग्छ। टिआर लामाजीले नमस्कार, म ओमनबाट आरएसपीबाट जनताको सन्देश, जनताको अपेक्षा धेरै छ, त्यो अपेक्षा नजरअन्दाज नगरोस् भनेर यहाँले हामीलाई सुझाव दिनुभएको रहेछ, खबरदारी पनि दिनुभएको रहेछ। प्रवासमा रहनुभएका नेपाली डायस्पोरा, चाहे ती श्रमका लागि विदेशिनु भएको होस्, अध्ययनको लागि विदेशिनु भएको होस् या अवसरको लागि विदेशिनु भएको होस्, यहाँहरू
अमिर अमिर खानका
सबैको कुरालाई हामीले एकदमै मनन गरेका छौँ। अमिर कार्कीजीले party should be tracked to nationalist conservative agenda, don't follow ultra leftist like Baburam भन्नुभएको रहेछ। यहाँहरूको यो सुझावलाई, यो अनुरोधलाई म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना अर्थात् दस्तावेज छ, तपाईँले दस्तावेज पढिदिनु भयो भने हामीले त्यो विधानसम्म तय गरेको दस्तावेजमा हाम्रो बाटो स्पष्ट तय गरेको छ। त्यसकारण हामीले जोसुकैसँग संवाद गरे पनि हामीले चाहिँ आफ्नो बाटो बिराएका हुँदैनौँ भन्ने कुराहरू यहाँले त्यहाँबाट हेरेर पनि थाहा पाउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना मात्रै छ, एक पेजको प्रस्तावना र त्यसको व्याख्या गरेको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको फेसबुक पेजमा र त्यसपछि अनि वेबसाइटमा छ। यहाँले त्यहाँ दस्तावेज हेरिदिने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी के हो, यसका विचार के हुन्, यसले कसरी नेपाली जनताको त्यो समृद्धिप्रतिको सपना पुरा गर्नको लागि कस्तो बाटो तय गर्छ भन्ने कुरा स्पष्ट त्यहाँ लेखिएको छ। यहाँ त्यसरी त्यसकारण आत्तिनु पर्दैन। त्यसपछि म अर्को कमेन्ट लिँदैछु मधु बास्कोटाजीले रासपा एउटा गाडी हो, यहाँ चढ्ने र झर्ने धेरै हुन्छन्, यो अन्तिम गन्तव्यसम्म यात्रा गर्न सफल हुन्छ भनेर भन्नुभएको रहेछ। यो विषयलाई म अलिकति इलाबोरेट गर्दै गर्दाखेरि मैले हिजो अस्ति भर्खर एउटा स्ट्याटस राखेको थिएँ, सेयर गरेको थिएँ साथीहरूसँग। हामीले त्यो जोडिने प्रक्रियाबाट आजसम्म आइपुग्दै गर्दाखेरि थुप्रै चरणहरू पार गर्नुपर्छ। मैले एउटा आँपको रुखमा फुलेको फुलको उदाहरण दिएको थिएँ। त्यो फुल फुल्दै गर्दाखेरि अत्याधिक धेरै फुल फुलेको हुन्छ, त्यसपछि धेरै चिचिलाहरू पनि लाग्छन्, तर ती लागेका सबै चिचिलाहरू अडिँदैनन्। त्यो प्राकृतिक वातावरणको कारणले, हुरी बतासको कारणले, असिना पानीको कारणले तिनीहरू झर्छन्। तर जति त्यो अडिन सक्छन्, जति त्यहाँ त्यो रुखमा अडिन सक्छन् र जति चाहिँ भरिलो भएर त्यो फल लाग्छ त्यसको मात्र चर्चा हुन्छ, झरेर गएका चिचिलाहरूको चर्चा हुँदैन। त्यसकारण म यो कुरा पनि यहाँलाई स्मरण गराउन चाहन्छु।
जन्माउनुपर्छ।
त्यसपछि नरेन्द्र महराजीले जसै जे भने पनि रवि जस्तै नेता नेपालमा केही नेता जन्मने छ, कोही नेता जन्मने छैन, हामी रविलाई मात्र चाहने हो भनेर लेख्नु भएको रहेछ। निश्चय पनि यतिखेरको अवस्थामा यो कुरा सत्य नै हो। तर मैले अघिदेखि अनुरोध गरेको कुरा के हो भने हामी एउटा रविजीको टाउकोमा मात्रै सबै जिम्मेवारी थोपरेर म चाहिँ रविजीको पछि पछि हुन्छु अनि त्यसपछि मेरो जिम्मेवारी चाहिँ केही छैन, सबै कुरा रविजीले पुरा गरिदिन्छ, रविजीसँग जादुको छडी छ भन्नुभयो भने चाहिँ यो राष्ट्रको लागि दुर्भाग्यपूर्ण हुन।
आफूले आफूलाई प्रस्तुत गर्ने कोसिस गर्नुभयो र एउटा जिम्मेवार नागरिकको हैसियतले तपाईँको क्षमताको आधारमा तपाईँले राष्ट्रलाई थोरै भए पनि कन्ट्रिब्युसन गर्ने काम गर्नुभयो भने रविजीले गरेको नेतृत्वले साँच्चै पूर्णता पाउँछ।
हजुर, आउनुपर्छ।
त्यसकारण प्रत्येक व्यक्ति नै रासपामा जोडिने प्रत्येक मनहरू रवि बन्नुपर्छ भनेर मैले बारम्बार यहाँहरूलाई अनुरोध गरिरहेको छु। क्षमताको हिसाबले प्रत्येक व्यक्तिसँग फरक फरक क्षमता हुनसक्छ, तर हामीले रवि भन्ने सोचलाई सँगसँगै लिएर जान सक्यौँ भने धेरै रवि बनाउनुपर्छ, तब मात्र तपाईँ हामीले देखेको देश त्यो समृद्ध देशको परिकल्पना पुरा गर्न सक्छौँ। भीम योन्जन तमाङजीले राख्नुभएको कुरा म लिन चाहन्छु। जसले जेसुकै भने पनि अहिलेको वर्तमान परिस्थितिमा रवि र रासपा बिना विकास र सुशासन सम्भव छैन। अझ यसलाई यसरी इलाबोरेट गरौँ, यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्नुपर्छ भनेर नेतृत्व गरेको रासपाले हो र रासपालाई नेतृत्व गरेको रवि लामिछानेज्यूले हो। त्यसकारण रवि लामिछानेज्यूले यो नेतृत्व गर्दै गर्दाखेरि तमाम नेपाली जनतालाई यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्नुपर्छ भनेर हामीले म्यासेज दिँदै गर्दाखेरि वैधानिक रूपमा, विधिसम्मत रूपमा र नेपाली जनताले विश्वास गर्ने गरी हामीले तयार पारेको यो प्लेटफर्म भनेको यतिखेरको लागि रासपा हो। जुनसुकै जतिसुकै साथीहरू यो मुद्दा बोकेर आउँदै गर्दाखेरि एक्ला एक्लै हिँड्नुभयो भने हामी कहीँ पुग्न सक्दैनौँ र टुङ्गोमा पुर्याउनको लागि एकजुट हुनुपर्छ भन्ने लाग्छ भने रासपा मात्र त्यस्तो प्लेटफर्म हो भनेर यहाँहरूले बाहिरबाट आम जनतालाई त्यो म्यासेज दिने कोसिस गर्नुभयो भने हामीले यो मुद्दालाई अझ सशक्त रूपमा अगाडि लान सक्छौँ र ती सबै साथीहरूलाई सँगै जोडेर पनि लान सक्छौँ। ईश्वरजीको त मैले अघि नै लिइसकेँ। ईश्वरजीभन्दा माथि रवि अहिले थुनामा हुँदै गर्दा तपाईँहरू दरिलो खम्बा बनेर साथ दिनु है, तपाईँहरूको साथमा हामी छौँ। यो DR जङले लेख्नु भएको छ, मैले अलिकति मधुरो देखेँ त्यहाँनिर। पक्कै पनि यो सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा रहेका साथीहरू मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सञ्जाल निकै ठुलो भएको छ। सुरुवातमा 2079 साल असार 7 गते पार्टी बन्दै गर्दाखेरि भलै 21जना साथीहरू मिलेर हामी यो पार्टी बनाएका थियौँ होला। आज लाखौँमा करोडौँ मनहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिसकेका छन्। त्यसकारण यहाँले दिएको सुझाव, यहाँले दिएको त्यो सल्लाह हामी सबैले त्यसरी नै मनन गर्नुपर्छ। निश्चय पनि यो पाटोबाट हामी दायाँ बायाँ मोडिँदैनौँ भन्ने कुरा चाहिँ यहाँले प्रश्नसम्म बुझि नै राख्नु भएको छ र यहाँको सुझावलाई अझ मनन गरेका छौँ। जेरो नामबाट साथीले गणेश, सम्भवतः गणेश कार्की भन्नुभएको होला, गणेश कार्कीलाई निकाल्नुपर्छ सर, त्यो मान्छे गद्दार हुन् भनेर लेख्नु भएको रहेछ। साथीहरूले व्यक्त गर्ने अभिव्यक्तिप्रति पनि मेरो सम्मान छ, तर यो एउटा लोकतान्त्रिक दल हो र लोकतान्त्रिक दलमा कसैले फरक विचार राख्दैमा उसलाई पार्टीबाट बाइकट गर्नुपर्ने, कारवाही गर्नुपर्ने भन्दा पनि ती विषयहरूलाई छलफल गर्दै गर्दा के सही छन् त्यसलाई लिने, के गलत छन् त्यसलाई नलिने। र अर्को कुरा चाहिँ के हो भने समितिमा रहेका, केन्द्रीय समिति जिम्मेवारीमा रहेका साथीहरूको पनि आफ्नो दायरा हुन्छ, उनीहरूको लिमिटेसन हुन्छ। त्यसकारण यसमा चाहिँ मैले धेरै टिप्पणी अहिले गरिनँ। पार्टीसँग विधि छ, पद्धति छ, त्यो प्रक्रियाबाट अगाडि बढी नै हाल्छ। यद्यपि तपाईँको सुझावलाई पनि मनन गऱ्यौँ। A3बाट रविले अझ कति शास्ति भोग्ने हो गणेशजी, हामी यत्तिकै हात बाँधेर बस्ने हो अझै भनेर लेख्नु भएको रहेछ। पक्कै पनि प्रत्येक नेपाली मनले यो विषयमा सशक्त रूपमा आवाज उठाउने भनेको चाहिँ आफ्नो ठाउँबाट दबाब सिर्जना गर्ने हो। मैले अघि नै भने नि, एक भोट रवि लामिछानेलाई दिने, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हमा दिने भनेको रवि लामिछानेलाई यो अन्यायबाट मुक्त गर्नको लागि तपाईँले गर्ने एउटा प्रयास हो।
दिन सक्नुहुन्न, घरमा लगाउनुहोस्।
यहाँले मत दिँदै गर्दाखेरि मत दिन सक्ने अवस्था छैन, तपाईँ विदेशमा हुनुहुन्छ अथवा तपाईँ मत दिने उमेर भइसक्नु भएको छ भने तपाईँको परिवारको सदस्यलाई मत दिन लाई सजग बनाउनुहोस्, तपाईँको टोल छिमेकमा साथीहरूसँग चर्चा गर्नुहोस्। यसले पनि रवि लामिछानेलाई अन्याय हुनबाट बचाउनको लागि अथवा अरू कुनै पनि रविले आगामी दिनमा कुनै पनि रविले यसरी अन्याय भोग्नु पर्दैन भन्ने पाटोबाट काम गर्नको लागि हामीले त्यो प्रयास गर्दै गर्दाखेरि सकारात्मक काम गर्न सकिन्छ पक्कै पनि। ईश्वरजीको मैले देखिरहेको छु, तर ईश्वरजीको मैले धेरैवटा लिइसकेको हुँदा म अरू साथीहरूको लिने कोसिस गर्छु। 7:09 गएछ, 7:30 आज रहने मैले बाचा गरेको छु। विकास खनालजीको अघि पनि लिएँ होला, त्यही पनि म फेरि एकचोटि लिएँ। रविलाई अप्ठ्यारो पर्दा को कोले साथ दिएका छन्, हामी राम्ररी हेरेर बसेका छौँ। यहाँहरूले केही नाम लिनुभएको रहेछ, मैले मेरै नाम भएको कारण मैले नाम लिइनँ र सोभिताजीको अरू साथीहरूको पनि लिनुभएको छ। यसो होइन, पार्टीमा जोडिएका सबै साथीहरूको दृश्य रूपमा अदृश्य रूपमा साथीहरूले काम गरेका हुन्छन्। यद्यपि यहाँहरूले नाम लिएका कुराहरूलाई पनि म सम्मान व्यक्त गर्छु, तर हामी सबैले आफ्नो ठाउँबाट त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि मात्र यसलाई सबैलाई एकाकार गरेर त्यो शक्ति बनाउँदै गर्दाखेरि मात्र सशक्त रूपमा काम गर्न सक्छौँ। यहाँहरूले गरेको यो प्रयास पनि रविलाई अन्याय हुन दिनबाट बचाउनको लागि गरेको प्रयास हो। यहाँहरूप्रति विशेष गरी आम जनताप्रति, तपाईँहरूप्रति हाम्रो विशेष सम्मान छ। यहाँहरूले यति धेरै साथ, यति धेरै माया र यति धेरै विश्वास नगर्ने हो भनेदेखि हामी एक्लैले जतिसुकै गरे पनि यो सम्भव हुँदैन। तपाईँहरू नै सबभन्दा ठुलो हाम्रो शक्ति हो भन्ने कुरामा चाहिँ मैले बारम्बार भनिराख्नु पर्दैन। यो हामीले एकदमै यसलाई मानेको कुरा हो।
मैले कैयौँ साथीहरूको नाम छुटाएको छु, यद्यपि मैले फेरि दोहोऱ्याउँछु। आज पहिलोचोटि टिकटक लाइभबाट साथीहरूसँग जोडिन आएको हुँदै गर्दाखेरि मैले फेरि कैयौँ त्रुटिहरू गरेको छु भने त्यसलाई अन्जानमा गरेको गल्ती मानिदिनु होला र मलाई पछि म्यासेजमा लेखिदिनु होला, यो कुरा चाहिँ यसरी गरिदिएको भए अझ प्रभावकारी हुन्थ्यो भनेर। म आगामी दिनमा यसलाई अझ सशक्त बनाउने गरी काम गर्नेछु। म अरू साथीहरूको सुझाव दिन्छु। रमेश लामाजीले रवि दाई कहिले छुट्नुहुन्छ, यो मैले अघि नै जवाफ दिइसकेको छु। अभि सुवेदी आचार्यको यहाँ म्यासेज रहेछ, छविलाल जोशीको कारणले रवि दाजुको पेशी पनि स्थगित गरिनु अन्यायपूर्ण छ, यस विषयमा छलफल गरिनुपर्छ भन्नुभएको छ। यो न्यायिक प्रक्रिया भएको हुँदा न्यायिक प्रक्रियालाई नै अहिले यतिखेर हामी जिम्मेवारी दिउँ र आगामी दिनमा तोकिएको, आगामी बिहिबारको लागि तोकिएको उसको लागि प्रतीक्षा गरौँ। मैले अघि नै भने न्यायालयमाथि हामीले प्रश्न उठाउने भन्दा पनि न्यायालयमाथि विश्वास सिर्जना गर्ने गरी काम गर्नुपर्छ र न्यायालयमा पनि न्याय गर्ने मान्छेहरू छन् भन्ने कुरामा बेसी विश्वास गर्नुपर्छ। बिहाइन्ड the scene हामीले तयारी गर्नुपर्ने पाटोमा त काम गरिराखेकै छ त्यो संयन्त्रले। यद्यपि तपाईँको विचारप्रति हाम्रो सम्मान छ। ठगेन्द्र थापाजीले रविको पेशी कहिले हो भन्नुभएको छ। आगामी बिहिबार, सम्भवतः आगामी बिहिबार हुनुपर्छ, यहाँलाई जानकारी भइ नै हाल्छ। कुलमान घिसिङ भनेको त कुलमान तमाङ हुनुहुँदो रहेछ। कुलमान तमाङजीको रवि सरलाई निकाल्नु पर्ने भयो सर भनेर भन्नुभएको रहेछ। एउटा आवाज तपाईँको र एक भोट बढाउनको लागि गरेको एउटा प्रयास र तपाईँको टोल छिमेक, तपाईँका परिवार साथीहरूसँग गरेको एउटा प्रयास पनि रविलाई निकाल्नको लागि, रविलाई अन्यायबाट मुक्ति दिनको लागि गरिने प्रयास हो। तपाईँहरूले गरेका यी प्रयासहरूप्रति हाम्रो एकदमै सम्मान छ। नरेन्द्र महराजीको सम्भवतः उहाँ विदेशमा हुनुहुन्छ होला, त्यो मैले अलिक मधुरो भएको भएर मैले देखिनँ, तपाईँको विदेशको फ्ल्याग देखिरहेको छु। अब रविको मुद्दा के हुँदैछ, हामी सबै विदेशमा रहेका नेपालीका चाहना छ मुद्दा छिटो छानबिन गर्नु पर्यो भनेर। पक्कै पनि यो विषयमा हामीले सशक्त रूपमा आवाज उठाइ नै रहेका छौँ। पुण्य दाहालजीले रवि बिना शून्य छ सर, रासपा कहिले गलत काम नगर्न होला सर भनेर लेख्नु भएको रहेछ। यहाँहरूको त्यो सुझावप्रति विशेष सम्मान र हामीले यस विषयमा मैले धेरै कुरा अघि नै भनिसकेको छु। म अरू साथीहरूको पनि रमेश लामाजीले म मलेसियाबाट हेर्दैछु दाई भनेर भन्नुभएको रहेछ। तपाईँहरू जहाँ हुनुहुन्छ, संसारको जुनसुकै भूगोलमा हुनुहुन्छ, जहाँ पसिना बगाइराख्नु भएको छ, आफ्नो परिवारको लागि, आफ्नो माटोको लागि, आफ्नो भविष्यको लागि, जहाँबाट भए पनि आफ्नो परिवार, टोल छिमेक, साथीभाइहरूसँग रासपा सम्बन्धी चर्चा गरेको तपाईँले गरेकै कारणले आज यो सशक्त अभियानले एउटा सशक्त गन्तव्य तय गर्दैछ। नेपाली जनजनको मनमा घन्टीमा मत र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास भनेर त्यो विश्वास सिर्जना गर्न सकेको छ। रवि लामिछाने नै हाम्रो परिवर्तनको संवाहक हो भनेर नेपाली जनताले विश्वास गर्न सक्ने वातावरण जुन बनिराखेको छ, यो यहाँहरूकै कारणले भएको हो। चाहे विदेशको माटोमा पसिना बगाउँदै गर्दाखेरि पनि देशप्रति माया देखाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी चुनाव चिन्ह र रवि लामिछानेको विषयमा यहाँले गरेको चर्चा साँच्चै सराहनीय छ। नेपाली जनतालाई विश्वास जगाएको छ यसले। नम्बर 10 दिवास तमाङजीले become the number 33 fan in the fan club भनेर लेख्नु भएको रहेछ। यहाँलाई बधाई छ। यद्यपि मैले यो फ्यान क्लब कसरी बन्छ यी विषयहरूमा मैले अहिले ठ्याक्कै थाहा छैन मलाई। थुप्रै साथीहरूले यहाँ इन्भाइट पनि गर्नुभएको छ, मैले सबै हेर्न भ्याएको छैन। मसँग अहिले प्राविधिक रूपमा अरू साथीहरू नभएको हुँदा र मैले यो अभ्यासको रूपमा पहिलोचोटि गरेको हुँदै गर्दाखेरि यसमा केही मैले कमजोरी गरिराखेको छु, साथीहरूका सबै कुराहरू लिन भ्याएको छैन भने यसलाई अन्यथा नसोच्नु होला। त्यसपछि मधु कार्की 777ले रविको लागि विदेशमा बस्ने नेपालीको साथ सपोर्ट छ सर भनेर भन्नुभएको छ। निश्चय पनि मधुजी, यहाँलाई विशेष विशेष धन्यवाद। यहाँ जस्तै थुप्रै हजारौँ मात्र होइन, लाखौँमा लाखौँमा विदेशमा बस्ने नेपालीहरू, नेपाली मनहरूले रविप्रति, रासपाप्रति, हामीप्रति देखाएको यो सद्भाव, यो मायालाई हाम्रो उच्च सम्मान छ। मधुजीलाई पनि विशेष सम्मान छ। अमिर कार्कीजीले फेरि लेख्नुभएको छ, if your party is democratic why was Mukul sent out while he was giving his monarchy support, he was giving his monarchy support भन्नुभएको रहेछ। यो विषयमा मैले अहिले चर्चा त्यति धेरै गरिराख्नु पर्दैन। मैले फेरि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टी लिबरल डेमोक्रेटिक पार्टी हो, विधि पद्धति अनुसार अगाडि बढ्छ र तत्कालीन अवस्थामा मुकुल ढकाल महामन्त्री हुनुहुन्थ्यो, उहाँले बनाएकै, उहाँकै सक्रियतामा हामी सबैले बनाएको विधान, त्यो संसदीय विधानकै प्रक्रियाबाट उहाँ पार्टीबाट।